नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। सडक मिचिएको गौशाला चोकको भवनमा चल्यो डोजर, भत्काउन खोज्दा स्थानीयले अवरोध गरेपछि दुई पक्षबीच धकेला धकेल। विकास समस्या समाधान समितिबाट विभिन्न निर्णय। सुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। आजदेखि नेपालको विद्युत बंगलादेश निर्यात सुरु, निर्यातबाट आर्थिक समृद्धिमा योगदान पुग्ने अध्यक्ष दाहालको विश्वास। इतिहास रच्ने महिला क्रिकेट टोलीलाई एनपीएलका 8 फ्रेन्चाइजले संयुक्त रूपमा 10 लाख दिने। मध्य प्रदेश सरकारले पनि मध्य प्रदेशका खेलाडीहरूलाई नगद सहित सम्मान गर्ने घोषणा। र स्टार स्पोर्ट्सबाट एनपीएलका खेल प्रत्यक्ष प्रसारण हुने। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुँदै। अब खबरको सिलसिला सुरु गरौँ गौशाला चोकको भवनमा डोजर चलेको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल तथा स्थानीय बीच गौशालामा तनाव भएको छ। गौशाला चोक स्थित फुटपाथ मिचेर बनाइएको संरचना भत्काउन डोजर सहित महानगर प्रहरीको टोली पुगेपछि मारवाडी सेवा समितिका र स्थानीय सडकमा उत्रिँदा तनाव भएको हो। अदालतको आदेशपछि मारवाडी सेवा समितिले सञ्चालन गर्दै आइरहेको गौशाला धर्मशाला खाली गराउन र फुटपाथ मिचिएको संरचना भत्काउन नगर प्रहरी गौशाला पुगेको थियो। अतिक्रमित संरचना भत्काउन खोज्दा स्थानीयले अवरोध गरेपछि दुई पक्षबीच धकेला धकेल भएको छ। त्यसक्रममा स्थानीयले अदालतको आदेश विपरीत महानगरपालिकाले मनपरी गर्न खोजेको आरोपसहित आक्रोश व्यक्त गरे। महानगरले डोजर चलाए त्यही ढुङ्गा मुढा गर्ने धम्की स्थानीयले दिए। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिले चलाउँदै आएको पशुपति क्षेत्र विकास कोषको स्वामित्वको पशुपति गौशाला धर्मशालाको जमिनमा मोयानी हक नलाग्ने फैसला गरिसकेको छ। त्यसपछि महानगरको टोली मारवाडी सेवा समितिले ओगटेको त्यो संरचना खाली गराउन पुगेको थियो। स्थानीय र मारवाडी समितिको अवरोधबीच महानगरले डोजर चलाएको छ। पशुपति विकास कोषले धर्मशाला सञ्चालन गराउने जिम्मा काठमाडौँ महानगरपालिकालाई दिएको थियो। त्यसपहिले तत्कालीन संस्कृति मन्त्री सुदन किराँतीको पालामा धर्मशाला मारवाडीबाट खोसिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबारमा आज सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको स्पष्ट पारे। उनले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रको विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताएका छन्। उनले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकता भन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रविधि हुन नहुनेमा मन्त्री र सचिवहरूलाई ध्यान आकर्षण गराए। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईको नतिजा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिए। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, आयोजना बैंक, सार्वजनिक खरिद प्रयोजनका लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिकाका मुक्त अभियान, सङ्घ प्रदेश र स्थानीय तहमा सरकारी भवन, समपूरक अनुदान, 16औं आयोजनाको कार्यान्वयन योजना, आयोजनाको बहुवर्षीय ठेक्का व्यवस्थापन, विद्युत महसुल सङ्कलन विनियमावली, अनिवार्य तथा निशुल्क शिक्षा, सार्वजनिक सेवामा इन्टर्नसिप, विपद उत्थानशील पूर्वाधार निर्णय, विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, मन्त्रीगण, प्रदेश सरकारका मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल राष्ट्र बैंकका गभर्नर, नेपाल सरकारका मुख्य सचिव, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका पदाधिकारीहरू, महालेखा परीक्षक, संघ र प्रदेश सरकारका सचिव लगायत सहभागी थिए। नेपालले शुक्रबारदेखि बंगलादेशमा विद्युत निर्यात सुरु गरेको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएसँगै भारतको बाटो हुँदै नेपालको विद्युत बंगलादेश निर्यात हुन थालेको हो। ऊर्जा मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबिरले भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गरेका हुन्। शुक्रबारदेखि 40 मेगावाट विद्युत बंगलादेश निर्यात हुन थालेको हो। यो याममा एकै दिनमा मात्र विद्युत निर्यात हुनेछ। भारतीय सहयोगमा निर्माण भएको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिम जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात हुनेछ। यी भारतमा विद्युत निर्यातका लागि स्वीकृत पाइसकेको आयोजना हुन्। नेपाल, भारत र बंगलादेश बीच भएको त्रिदेशीय सम्झौता अनुसार जुन 15 देखि नोभेम्बर 15 सम्म नेपालबाट बंगलादेशमा विद्युत निर्यात हुनेछ। तर आज निर्यात भएपछि यो वर्ष सन् 2024 मा थप विद्युत निर्यात हुने छैन। त्यसपछि 2025 को जुन 15 देखि फेरि निर्यात सुरु हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युत निर्यात बढ्दै जाँदा मुलुकको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरे। पहिलो पटक नेपालबाट बंगलादेशमा विद्युत निर्यात हुन थालेको खबरले हर्षित भएको उल्लेख गर्दै अध्यक्ष दाहालले अघिल्लो जेठमा प्रधानमन्त्रीका रूपमा भएको आफ्नो भारत भ्रमणका क्रममा नेपालबाट बंगलादेशमा विद्युत निर्यात गर्नका लागि भारत सरकारसँग सहमत भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले आज 40 मेगावाट बिजुली बंगलादेश निर्यात गरेको हो। विद्युत व्यापारको इतिहासमा नेपालको बिजुली भारतपछि अर्को देश पुग्न लागेको हो। भारतको केन्द्रीय विद्युत नियमन आयोगले नेपालको बिजुली बंगलादेश निर्यात गर्न अनुमति दिएपछि शुक्रबार प्राधिकरणले विद्युत निर्यात गरेको हो। विश्वकपमा छनौट इतिहास रच्न सफल नेपाली अन्डर 19 महिला टोलीका सदस्यहरू नेपाल प्रिमियर लिग एनपीएलका 8 फ्रेन्चाइजल संयुक्त रूपमा 10 लाख रुपैयाँ पुरस्कार दिने भएका छन्। ऐतिहासिक उपलब्धिको सामना स्वरूप एनपीएलका सबै 8 फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका हुन्। यसअघि नेपाल क्रिकेट संघ क्यानले टोलीका प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 2,50,000 दिने घोषणा गरेको थियो। त्यसैगरी मध्य प्रदेश सरकारले पनि विश्वकपमा छनौट हुन सफल राष्ट्रिय टोलीमा रहेका मध्य प्रदेशका खेलाडीहरूलाई नगद सहित सम्मान गर्ने घोषणा गरिसकेको छ। नेपालले बुधबार भएको खेलमा युएईलाई पराजित गर्दै आगामी वर्ष जनवरीमा हुने आईसीसी U19 महिला T20 विश्वकपमा स्थान पक्का गरेको थियो। Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। आयोजक क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रम आयोजना गरेर खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्टबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। क्यान सचिव पारस खड्काले स्टार स्पोर्ट्सबाट एनपीएलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएका हुन्। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। नेपाल प्रिमियर लिग मङ्सिर 15 देखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।